नमस्कार, म अहिले लमजुङ जिल्लाको सुन्दरबजार नगरपालिका वार्ड नम्बर 7मा पाउँदीको मर्स्याङ्दीको किनारमा छु। सुकबहादुर गुरुङ 2001 साल उहाँको जन्म र अहिले उहाँ 81-82 वर्ष, 81 पुरा भएर 82मा हिँड्दै हुनुहुन्छ। उहाँले यसरी दाउरा काटेर यो उमेरमा पनि शारीरिक हिसाबले तन्दुरुस्ती हुनुहुन्छ। यसरी दाउरा काटेर खोलाले बगाएका, मठेलले बगाएका दाउराहरू छोपेर ल्याएर या कसैको बारीमा दाउरा किनेर चिरेर यसरी बेच्ने गर्नुहुन्छ। म उहाँसँग केही कुरा सोध्न गइरहेको छु। सुकुमार दाजु नमस्कार।
नमस्कार।
भाउजूलाई पनि नमस्कार। अनि तपाईँ यस्तो उमेरमा अहिले 81-82 वर्षको हुनुहुन्छ र पनि आफ्नो पेसा, रोजगारी, जागिर, पेन्सन या कुनै आधार आम्दानीको स्रोत केही नभएको हुनाले यहाँले अहिलेसम्म खोलामा बगाएर ल्याएका दाउरा भए या कसैको बारीको दाउरा किनेर चिरेर यसरी बेचिरहनु भएको छ। यसरी तपाईँ आफ्नो घर परिवारहरू, आफ्नो भौतिक सम्पत्ति, जग्गा जमिन केही छ कि छैन, नभएर पनि यो पेसा गर्नुभएको हजुर हजुरले?
केही पनि नभएर यही पेसा गर्नु पर्यो हो। मैले यही काम गरेर के अरे पाल्नु।
अनि हजुरको घर कहाँ दाइ पहिला?
मेरो दुर्गाडा सिम्ले जम्मु हो,
दुर्गा सिमले। यहाँ पाउँदीमा आएर बसेको कति वर्ष भयो?
25 वर्ष।
25 वर्ष। यो दाउरा पेसा गर्नुभन्दा पहिला हजुरले के पेसा गर्नुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो?
म सिकरीमा काम गर्छु।
सिकरी काम अब गर्न छाड्नुभयो। अनि तपाईँ शारीरिक हिसाबले आँखा देख्नुहुन्छ, कान सुन्नुहुन्छ होइन त?
आँखा अलि राम्रोसित देख्दैन, कान पनि अलि राम्रोसित सुन्दैन।
मैले भन्न खोजेको तपाईँलाई, मैले तपाईँलाई देखिरहन्छु, तपाईँ मेरो अग्रज दाजु हुनुहुन्छ। तपाईँ जस्ता मान्छे जाँड खाएर बसेका छन्, घरमा चाहिँ अनेक किसिमको चाहिने श्रीमतीसँग कलझगडा गरेका छन् या चाहिँ तास हेरेर बसेका छन् भने तपाईँ अहिले आएर 81-82को उमेरमा पनि यसरी मजबुत बलियो 30-40 वर्षको उमेरको युवा केटाले बोक्न सक्ने दाउराको भारी बोकिरहनु भएको छ। यसरी चाहिँ आरा लिएर चाहिँ काट्नु भएको छ, साथमा भाउजूलाई लिएर दाउरा खोज्न जानुहुन्छ। यो तपाईँको पौरख, तपाईँको खुबी, तपाईँको क्षमता, तपाईँको मेहनत देख्दा मलाई साह्रै नै मन परेको छ। तपाईँ एउटा निम्न स्तरको भए तापनि तपाईँको मन ठुलो छ। भगवान्ले तपाईँलाई स्वास्थ्यकर दिनुभएको रहेछ, कुनै पनि रोग दिनुभएको छैन, भगवान्ले सुरक्षा गर्नुभएको छ र अहिले यो उमेरमा आएर दाउरा चिरेर बेचेर खाइरहनुहुन्छ। यो दाउरा चिरेको अहिले भारी देखिरहेको छु मैले, यो भारी कति रुपियाँमा बेच्नुहुन्छ दाइ?
यो 165मा
165 बेच्नुहुन्छ होइन त? भनेपछि दिनमा कति भारी यति कति आम्दानी गर्न सकिन्छ हामीले?
दिनमा खोइ गर्न सक्दैन, पहिला जस्तो पस्किएर गर्नु सक्दैन। अहिले बिस्तारै गर्दैन, दिनमा त्यही 8-10 भारी
अनि तपाईँले नेपाल सरकारबाट जुन पाएको एउटा ज्येष्ठ नागरिक भत्ता, सामाजिक भत्ता छ नि, त्यो हजुरले पाउनुभएको छ छैन? सुविधाहरू पाउनु भएको छ?
पाइराखेको।
ए भनेपछि अब त्यो महिनाको 4000 पनि त्यसमा हुन्छ र अनि दाउरा बेचेर आफ्नो जीविका गर्नुहुन्छ। अनि छोराछोरीहरू कति हुनुहुन्छ?
छोराछोरी 8वटा,
8वटा। आफ्नो पेसा गरेर खानुभएको छ। कहाँ कहाँ जानुभएको छ?
एउटा पढ्दैछ अहिले, 11मा पढ्दैछ एउटा।
अरू सन्तान कता कता हुनुहुन्छ त?
अरू 7वटा चाहिँ 4वटा बिहा भइसक्यो, अनि होइन 5वटा बिहा भयो।
अनि तपाईँका सन्तानले यस्तो दुःख नगर्नु, हामी कमाएर तपाईँलाई पाल्छौँ, सेवा गर्छौँ भन्ने किसिमको बच्चाहरूको कुनै त्यस्तो किसिमको चाहिने कुराहरू गर्नु न हजुरसित?
अब दुःख नगर हामी पाल्छु त भन्छ, तर उनीहरूले अर्कोले बिहा भने पुग्दैन, नपुगेपछि अब त्यसो अलिअलि त दुःख गर्नै पर्यो।
हुन्छ। अनि भाउजूको शुभ नाम? बसन्त गुरुङ। ल ठिकै छ। बुढेसकालमा दाजुलाई सघाउनु भएको छ, सँगसँगै जानुभएको छ। दाउरा काट्न जाँदा, खोलामा जाँदा, वन जङ्गल जाँदा भाउजूलाई सँगै लानु होला, कोही साथी लानु होला, जङ्गलमा लडिएला के होला थाहा हुन्न है, त्यस कारण चाहिँ सँगसँगै भाउजूलाई लिएर हिँड्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद यो महान कामको लागि, यो आफ्नो परिश्रम गरेर यो उमेर खाइरहनु भएको छ। यहाँ सयौँ वर्षसम्म यसै गरी बाँच्नुहोस्, यसै गरी काम गर्नुहोस्। यहाँको दीर्घायुको र स्वास्थ्य लाभको कामना दाजु। धन्यवाद, नमस्कार।